नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।
धन कमाउन भारत पुगेका छोरा घर फर्कँदा छोरी बनेर फर्के। सुदूरपश्चिम कञ्चनपुर कृष्णनगर पालिका 1 दमौलीका सुरेन्द्र सिंह माल कक्षा 12 को परीक्षा दिई आफ्ना फुपाजु धनवीर सिंह बोहराको साथ रोजगारीका लागि भारत गए। अहिले सुरेन्द्र 3 वर्षपछि घर फर्कँदा छोरी बनेर फर्केका छन्। अहिले घरका सदस्यहरू दुखी छन्, अचम्मित छन्। पुरै गाउँमा नै हल्लीखल्ली भएको छ। सबै आश्चर्यमा छन्। यस्तो छ घटनाको नालिबेली। सुरुमा सुरेन्द्र भारतमा कपडा पसल र घरायसी काममा काम गर्न थाले। त्यसको 4 महिनापछि गेस्ट हाउसमा काम गर्न थाले। गेस्ट हाउसमा काम गर्ने क्रममा गुरुजी नाम गरेका तेस्रो लिङ्गीसँग भेट भयो। गोरो वर्ण र भर्खर 17-18 वर्षको लक्का जवान ठिटोमाथि गुरुजीको गिद्धे दृष्टि पर्यो। गुरुजीले सुरेन्द्रलाई आफ्नो घरमा काम गर्ने भए गेस्ट हाउसको भन्दा दोब्बर तलब दिने भनेर फकाए। अनन्त दोब्बर तलब पाउने भएपछि सुरेन्द्र गुरुजीको घरमा काम गर्न राजी भए। जब सुरेन्द्र गुरुजीको घरमा पुगे, गुरुजी हिजडा किन्नर भएको थाहा पाए। त्यहाँ अरू हिजडाहरू पनि बस्ने गरेको देखे। गुरुजीले सुरेन्द्रलाई सम्झाइ बुझाइ गरी तेस्रो लिङ्गी हिजडा बन्न आग्रह गरे। सुरेन्द्रले मानेनन्। सुरेन्द्रले नमानेपछि गुरुजीले उनलाई फकाउने, धम्क्याउने, पिट्ने लगायतका अनेकौं यातना दिन थाले। केही समयको बसाइपछि आफ्ना फुपाजुको सहयोगमा सुरेन्द्र त्यहाँबाट भाग्न सफल भए। आफ्ना बुवा जयराज माल कहाँ पुगे। बुबा जयराज पनि भारतमै ड्राइभर पेसा गरेर बसेका थिए। उनी भारतको हरिद्वारमा बस्थे। बुवाकै आग्रहमा सुरेन्द्रले हरिद्वारमा कम्प्युटर सिके। कम्प्युटर कोर्स सकिसकेपछि सुरेन्द्र हरिद्वारकै एक मेगा सिटी सपिङ सेन्टरमा काम गर्न थाले। एक दिन बुवा जम्बू गएको मौका छोपी गुरुजी र उनका समूहका मान्छेहरूले सुरेन्द्रलाई अपहरण गरे। जबरजस्ती चण्डीगढ अस्पतालमा लगे। गुरुजीले सुरेन्द्रलाई ज्यान मार्ने धम्की दिए। विभिन्न कागजमा जबरजस्ती हस्ताक्षर गर्न लगाए। त्यसपछि सुरेन्द्रलाई बेहोस बनाइयो। जब 5 दिनपछि सुरेन्द्र होसमा आए, होसमा आउँदा उनको प्रस्तुत लिङ्ग काटिएको रहेछ। आफ्नो लिङ्ग नभएपछि सुरेन्द्र धेरै धेरै रोए, दुःख माने। उनलाई विभिन्न हर्मोनका इन्जेक्सनहरू दिइयो। बिस्तारै बिस्तारै आफूमा स्त्रीलिङ्गको भाव पैदा भएको, आफू महिला भएको फिलिङ हुन थाल्यो। गुरुजीको दबाब, डान्स बारमा काम गर्न थालेको र मनोरञ्जन दिन थालेको सुरेन्द्र बताउँछन्। घटनाको सम्पूर्ण जानकारी पाएपछि उनका बुवा जयराज निकै क्रुद्ध बनेका छन्। आफ्नो छोरालाई यस्तो बनाउने गुरुजी र उनका सहयोगीहरूलाई भारतीय कानुन अनुसार मुद्दा हाल्ने र क्षतिपूर्ति बढाउने तयारीमा छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो दर्दनाकपूर्ण भिडियो हेरिसकेपछि र सुनिसकेपछि कस्तो लाग्छ? सुरेन्द्रलाई यस्तो अवस्थामा ल्याइ पुर्याउनेलाई कस्तो कारबाही हुनुपर्छ? तपाईँले कमेन्ट बक्समा लेख्नुहोला र साथै यो भिडियो लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।
नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।